नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। यो राप्ती नदीको दृश्य हो जहाँ साउन लागेपछि यसलाई धार्मिक रूपले पनि उत्तिकै महत्त्वपूर्ण ढङ्गले हेर्ने गरिन्छ। साउन महिनाभरि विशेषतः सोमबार, साउनको सोमबार राप्ती नदीको यो सिधनिया घाटमा स्वच्छता, खास गरी मनको स्वच्छताका लागि नुहाउने र आफू चोखो निष्ठ हुने कामका लागि श्रद्धालुहरू राप्ती नदी पुग्ने गर्छन्। यो यति बेला तपाईँ हेर्न सक्नुहुन्छ, विशाल नदीका रूपमा देखिएको छ। हेर्न पनि रोमाञ्चक लाग्ने यति बेला यहाँ ठुलो सङ्ख्यामा मानिसहरू ओहोरदोहोर गर्न मात्र होइन, नदी हेर्नका लागि पनि जाने गर्छन्। सिधनिया घाटको यो राप्ती पुल बनेपछि मात्रै बाँकेको सदरमुकाम नेपालगञ्जसँग राप्ती पारीको नारायणपुर लगायतका बगौडा क्षेत्र, तत्कालीन बगौडा क्षेत्रका नाममा परिचित राप्ती पारीको राप्ती सोनारीको केही भाग र नारायणपुरको गाउँपालिका, नारायणपुर गाउँपालिकाको पुरै भाग मूल प्रवाहीकरण, जिल्लाको मूल प्रवाहीकरणमा जोडिएको छ। पक्की बाटो बनेपछि त्यो क्षेत्र पनि सुगम भएको छ। नेपालगञ्ज न्युजको रिपोर्ट।
Don't forget to subscribe.